शनिबार सरकारी बिदा भएसँगै जिल्लाका सबै विद्यालयहरू बन्द हुन्छन्। तर लमजुङका केही विद्यालयहरूमा अध्ययनरत बालबालिका भने अन्य दिनभन्दा शनिबारको दिन पढाइप्रति विशेष रुचि देखाउँछन्। प्रत्येक शनिबार हुने पढाई शिविरमा गीत, कथा र चित्रहरू बनाएर पढ्न पाएपछि त्यसतर्फ बालबालिकाको आकर्षण बढेको हो। पढाई शिविरमा आएका बालबालिकाहरूको पढाइप्रति रुचि जाग्नुको साथै आनी बानीमा समेत सुधार भएको सहजकर्ताको अनुभव छ।
मेरो नाम सुदीपा सापकोटा। अनि यहाँ पढाउन लिएर आएपछि नानीहरूलाई सबै थोक कलरहरू लाउन जान्थेन, अनि यहाँ सबै थोक जाने चाहिँ राम्रोसँग लाउन जाने चाहिँ, गर्न नि अलिअलि जानेको थिएँ। अनि यहाँ सबैजना यहाँ आएपछि लेखनाहरू अनि सबै नै राम्रै गरिरहेको छु, त्यही हो।
पढाई शिविरमा कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरूले 90 मिनेट समय बिताउँछन्। बालबालिकाहरूलाई पढाइप्रति अभिरुचि पैदा गराउन ओल्ड भिजनको साझेदारीमा जिल्ला स्थित ग्रामीण सामुदायिक विकास केन्द्रले जिल्लाका 28 स्थानमा नियमित पढाई शिविर सुरु गरेको हो। पढाई शिविरमा आएका बालबालिकाहरूमा विद्यालयको औपचारिक पढाइमा समेत सुधार भएको अभिभावकहरूको अनुभव छ।
मैले चाहिँ नानी बाबुहरूमा धेरै परिवर्तन देखेको छु पढाउँदाखेरि। उहाँहरूले पढ्नदेखि लिएर सबै कुराहरू राम्रो गरिरहनु भएको छ। पहिलाभन्दा उहाँहरूले पढ्न पनि राम्रो पढ्नुहुन्छ पहिलाभन्दा। अनि कलर गर्न, चित्रहरू बनाउन, अब स्कुलहरूमा चित्रहरू बनाउन सधैँ सम्भव हुँदैन, तर यहाँ शनिबारको पढाइमा चाहिँ उहाँहरूले चित्रहरू बनाउनुहुन्छ, राम्रोसँग पढ्नुहुन्छ।
पढाई शिविरबाट बालबालिकाहरूमा सकारात्मक परिवर्तन पाएपछि अभिभावकहरू पनि खुसी छन्। नियमित पढाई शिविरका लागि संस्थाले एकजना सहजकर्तासँगै 142 फरक शीर्षकका पुस्तक र आवश्यक शैक्षिक सामग्री जुटाइदिएको छ। शिविरकै कारण बालबालिकाहरूमा बोल्ने तथा घुलमिल हुने क्षमता विकास हुनुको साथै विद्यालयको औपचारिक पढाइमा पनि रुचि बढेको बालकहरू बताउँछन्।
र कथा, गीत, खेल।
म ओल्ड भिजनबाट आउँदाखेरि म धेरै ड्रइङ गर्छु। मलाई मिसले धेरै किताब कापी दिनुहुन्छ। म गीत नि गाउन सक्छु। म ओल्ड भिजन आएर म धेरै चिज गर्न सक्छु।
पछिल्लो समय पढाई शिविरमा अभिभावकहरूको समेत आकर्षण बढ्न थालेको छ। अभिभावकहरूले बालबालिकाका लागि आवश्यक घरेलु शैक्षिक सामग्री बनाउन मद्दत गर्न थालेका छन्। शिविरबाट जिल्लाको बेसी सहर सुन्दर बजार र क्याहोला सोथारका 500 भन्दा बढी बालबालिकाहरू लाभान्वित भएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।